यतिखेर बारीमा मकैमा चाहिँ मल, युरिया मल हालौँ भनेर चाहिँ बुढाबुढी यतिखेर बुढै म बुवा चाहिँ हिँड्दैछौँ। हामी चाहिँ यो चाहिँ हाम्रो नयाँ बारी, यो युरिया मल हालेर चाहिँ मकैलाई चाहिँ निकै नै धुमरधुस मल हालेर चाहिँ ठुल्ठुलो
यस्तो यस्तो बोट
ठुल्ठुलो ठुल्ठुलो बोट बनाएर ठुल्ठुलो घोका बनाउँछु भन्ने आश छ। अब किनकि यसपालि अलि राम्रै समय छ मकैको लागि, पोहोर भएन। यो मकै बनायो भने यसो खानालाई
घाम नि यस्तो चोरको ला।
हुन्छ। यो लट्ठी साट्ठी ल्याइदिउँ पो
ए हिँड्ने ले अघि छिटो घामले फुलहरू रनर भइसक्यो।
कति बाउ मकै यो तलपट्टि मकै कसको हो यस्तो
कुन त कसको यो मकै चेकरेक्क भयो नि त
गोलभेडे बाजेको के।
होइन?
अब हामी केही समयपछि चाहिँ मल हाल्ने, गोडमेल गर्ने, त्यसपछि अहिलेको समय कति भयो? 4 बजे। 4 बज्दा पनि निकै नै चोर्को, निकै नै घामले प्रभावित पारे भएर चाहिँ एकछिन आराम गरियो, हाँसियो।
बजे होइन चार।
अहिले हामी हिँड्दैछौँ तर घाम चोर्को लगाए पनि।
घाम यस्तो चोरको ला, अनि कसरी मकैमा मल हाल्ने होला है? कति राहत देखायो सोल्टीलाई, कति राहत देखायो क्या?
ल अब हाम्रो बाटो यो बिचको बाटो, यो नयाँ ट्र्याकको बाटो हो।
उफ मऱ्यो मऱ्यो
यहाँ चाहिँ नयाँ ट्र्याकको बाटो, यहाँनिर पुरै
हाम्रो मकै यता। यो मकैमा मकै अब मल छर्ने।
हाम्रो मकै चाहिँ यो मकै निकै राम्रो छ। यो मकैलाई चाहिँ
एकछिन त बसौँ है, मर्न
फेरि मल हालेर चाहिँ यसलाई चाहिँ एकदमै घोका पनि ठुल्ठुलो बनाउने आश भनेर हेर्छौँ त्यहाँ। ल अब हाम्रो चाहिँ अब मल हाल्ने कार्यक्रम सुरु हुँदैछ। बाल्टिङ साल्टिङ ल बाटासाटा ल निकाल्नु। कति किलो हो यो?
म नि पुग्दैन। यसलाई मात्रै ठिक हुन्छ नि।
मकै बारी चाहिँ यो मकै बारी दराम दराम हरिया काँक्रो कराम कराम भने जस्तो। नाच्यो त मकै बारी दराम के अरे घामले पोले खान, घाम त निकै चर्को छ त। ल युरिया मल
घामलाई त बलै
आजभोलिको बारीमा युरिया मल नहालेको नै केही हुँदैन। युरिया मल नहाले त्यो त पहेँलो पुरो भएर बसेको छ।
त्यो भरिभरि लिएर
ल उ तल हाल्दै जाने, तल हाल्दै आउनु।
उताबाट हाल्दै आउने।
घामले कतिको पोले है?
एकदम मिठो।
तिम्रो जाओस् न त एक दुई शब्द।
घामले पुरा रनक्क भएको बेला नि बोल्नै सक्दैन।
हामी चाहिँ यतिखेर बारीमा हिँडिसकेको छ, बारीमा मल हाल्नलाई। आजभोलिको जमानामा जति पनि प्राङ्गारिक मलहरू प्रयोग गरे पनि खेतीबाली बनाउनै सक्दैन, किनकि अहिलेको वातावरण हावा पानी सबै नै युरिया मलै हाल्नुपर्ने स्थिति देखाउँछ क्या। जति अब हाल्नु त भैँसीको मल प्रशस्त मात्रामा हाल्छ नि, तर पनि भैँसीको मल भयो, पात पात गरेर कुहाएर हरेक किसिमबाट प्राङ्गारिक मल बनाएर पनि तर लास्टमा हाल्नु पर्यो भनेको यही युरिया मलै प्रयोग गर्नुपर्छ क्या। त्यस्तो स्थिति छ। किनभने अब यो पनि अब प्राङ्गारिक मल पनि त्यही अनुसारले सस्तोमा पाउँदैन। यो अब ब्ल्याकमा अब बाहिर बाहिर किन्यो भने 3000 2500 पर्छ। कृषिबाट ऊबाट किन्यो भने चाहिँ 1200-1300 जति पर्न जान्छ।
जिउ
अब गाडी भाडा यता उता भन्दाखेरिमा त्यति पर्न जान्छ।
जिउ
अब त्योभन्दा त अब कृषिलाई त अब अलिक सहज तरिकाले बनाएर
जिउ
बोराको 500-600मा भने ठिकै होला जस्तो लाग्छ। तर मकै चाहिँ ठिकै छ यो।
यसमा एक फेरा, दुई फेरा युरिया मल हालिसक्यो, दुई फेरा युरिया मल, कीटनाशक औषधि 2-3 फेरा, यो मलसँग 3-4 फेरा। बा मकै चाहिँ हुन्छ कि हुन्न, तर औषधि चाहिँ पर्याप्त मात्रामा।
दुःख चाहिँ गरेर भन्नु न, दुःख चाहिँ तर गरेर
ल अहिले अहिलेलाई चाहिँ यतिकै। अब कसम यो बोर्ड अनुसारले त मकै पनि 1-1 किलोको लाग्छ। ल मैले स्योर भाइ मकैको डाँठै सानो सानो छ र भने ठुल्ठुलो छ, तर डाँठ अनुसारले हेर्ने हो भने एउटा बोटमा 1 किलो फल लागेको छ, त्यस्तो व्यापक छ। झन् यो मल हालिसकेपछि त 2 किलो ट्याङ ट्याङ एउटै बोटबाट केही छैन। अहिले फेरि फटा बोल्यो भन्ला, फट्टा चाहिँ बोल्यो होइन मैले, फेरि त्यस्तो फटा बोल्नु जान्दै जान्दैन, फटा चाहिँ बोल्यो होइन मैले। मकैको ल ल खानु मकैको अनुसारले त 1 किलो लाग्दैन त।
निसिन बाटो बाटो निसिन।
थियो घर अनि ल बा मकै त ल ठिक छ ठिक छ। फाइनली भ्याए भन्नु चाहिँ मिलेन, फाइनली भ्याएबाट चाहिँ मिलेन। भर्खर त एक पाटा यतापट्टि साइड भएको बाटो। ल भर्खर बाटो यतापट्टिको भ्याए, अब अझै यतापट्टिको छ टनक्कै, यताको भर्खरै यताको भ्याए। यतिखेर फाइनली भ्याए भन्नुभयो कति मजा हुन्छ होला। निकै नै मकै बारीमा निकै नै घाम चोरको त्यो नि हुपुप दपदप मार्छ। फाइनल्ली आजको काम चाहिँ सकियो। मान्छेको राता राता गाला काला काला भइसक्यो पुरै घामले डढेर। ल पुरै अनुहार पनि भइसक्यो हुरुरु। ल आजलाई यतिकै, अब घरको छिटो नआउनु छ कि।